उनीहरूले हर्क साम्पाङको लागि खुल्ला खुल्ला भोट मागे हुन्छ, तर विकास समृद्धि चाहनेहरूले होइन।
वीर शहीदहरू, वीर शहीदहरू।
के भोट जातको आधारमा हाल्ने हो त यहाँ? त्यसो भए त पोलिटिकल पार्टी किन चाहियो?
गोल र मन जोड्ने उम्मेदवार मनोज भट्टराईलाई जिताउनु सुनसरी क्षेत्र नम्बर 1 को मतदाताहरूको पहिलो दायित्व हो। उहाँहरूले यो कुरा बुझ्नु।
पानी साँच्चै यो अहिलेको धरानको सरकारले लिएरै खाएको हो त? म संविधान सभामा हुँदाखेरि ल्याएको चाहिँ त्यो चाहिँ करोडौँ अरबको बजेट चाहिँ के हो त?
हाम्रो पार्टीका केन्द्रीय सदस्य, निर्वाचन परिचालन समितिका संयोजक माननीय किरण कुमार राईज्यू, हाम्रो पार्टीका प्रदेश कमिटीका नेता स्वतन्त्र कुमार, हाम्रो पार्टीका युवा नेता रोमन राईज्यू लगायत उपस्थित पत्रकार साथीहरू र युवा साथीहरू सबैलाई अभिवादन छ, नमस्कार। विशेषतया हामी निर्वाचनको अभियानमा छौँ। अब 12-13 दिन पछाडि निर्वाचन मतदान प्रक्रिया, निर्वाचनको प्रक्रिया 21 गते सुरु हुन्छ। यो बिचमा सुनसरी क्षेत्र नम्बर 1 मा सिधासिधी यसपालिको निर्वाचन सत्य र असत्य बिचको, न्याय र अन्याय बिचको निर्वाचन हो। यसलाई चाहिँ नि पार्टीगत हिसाबले हेरिरहन आवश्यक छैन। मैले सिधासिधी भनेको दुई चाहिँ नि तपाईँको चाहिँ नि ध्रुव बिचको प्रतिस्पर्धा हो यो। त्यसको एउटाको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गरेको छ, त्यसको उम्मेदवारको म छु जसले न्याय, सत्य र विकास अग्रगामी नेतृत्व गरेको छ। एउटा पक्षको नेतृत्व हर्क साम्पाङले गर्नुभएको छ, जहाँ चाहिँ तपाईँको चाहिँ अराजकता होइन, तपाईँको अपारदर्शिता, विभाजन, फुट बाहेक अरू केही पनि छैन। त्यसको चाहिँ नेतृत्व उहाँले गर्नुभएको छ। तपाईँले देखिरहनु भएको छ, धरानमा अराजकता छ आज, सुनसरीमा अराजकता छ आज। तपाईँको चाहिँ धर्मको न्युमा कहिलेकाहीँ चाहिँ चर्च र मन्दिरको नाममा चाहिँ धरान चाहिँ अशान्त हुन खोज्छ। पाँचौँ हजार प्रहरी लगाएर चाहिँ धरानलाई छेक्नुपर्ने। यहाँ आज हामी मिलेर बसेको छिमेकी कहिलेकाहीँ जातीय सन्तुलनका हिसाबले चाहिँ विवाद देख्नुभयो। अहिले हाम्रा भूतपूर्व चाहिँ तपाईँको चाहिँ लाउरे समुदायलाई उचालेर प्रयोग गरेको अवस्था देखिन्छ। हामीले मामा, काका, बडा भनेर मानेको हाम्रो चाहिँ यो धरानको सम्पत्ति उहाँहरूले चाहिँ नि धरानको समाजसेवा र विकासमा लामो समय योगदान गरेकोलाई चाहिँ नि प्रयोग गरेको देखिन्छ। अहिले त्यस्तो खालको परिस्थिति छ। अहिले हेर्नुहोस्, विभाजन देखिन्छ, सोसियल मिडियामा देखिन्छ। मैले हिजो एउटा कार्यक्रममा पनि भने, के भोट जातको आधारमा हाल्ने हो त यहाँ? त्यसो भए त पोलिटिकल पार्टी किन चाहियो? विकास एजेन्डा, राम्रो गुण किन चाहियो? जुन जुन जातको मान्छे उठेको त्यही जातमा भोट हाल्ने हो भने त किन यो चाहिँ पार्टी सङ्गठन चाहियो होला, विचार चाहियो होला, एजेन्डा चाहियो होला, विकास चाहियो होला? मैले हिजो छैन एउटा कार्यक्रममा आदिवासी जनजातिको नगर समन्वय परिषदले गरेको कार्यक्रममा भने के गर्नुपर्ने, मैले यो नाक चाहिँ नि तपाईँको प्लास्टिक सर्जरी गर्नुपर्ने कि मैले यो भट्ट हटाउनु पर्ने हो कि, म पनि राई नै हुँ नि, भट्ट मेरो पाछा हो त भने मैले चाहिँ तपाईँको किराँत राई आयो खाले मलाई लिस्टिङ गरिदिनु पर्यो त्यहाँ पनि भनेर भनेको त म स्वभावले राई हुँ नि। किन स्वभावले राई हुँ भन्दा त चण्डी मै राम्रो नाच्छु त तपाईँको चाहिँ नि, उभौली मै राम्रो मनाउँछु त, सुँगुरको मासु मै राम्रो खान्छु त, होइन, चासोक मै राम्रो मनाउँछु त, होइन, लोसार मै राम्रो बनाउँछु त, म लिम्बू पनि हो, तामाङ पनि हो भनेको सबै जातिप्रति मेरो चाहिँ सद्भाव छ भन्न खोजेको, सबै धर्मप्रति मेरो सद्भाव छ भन्न खोजेको, सबैको धर्म संस्कृति परम्पराको रक्षा गर्छु, सम्वर्धन गर्छु भन्न खोजेको। के त्यसो गर्नलाई चाहिँ म अरू जातिकै भइरहनुपर्छ र? पार्टीको कुरा गर्नु। यो मुलुकमा आदिवासी जनजातिका निम्ति, दलित उत्पीडित अल्पसङ्ख्यकका निम्ति हिजोको पूर्व माओवादी, अहिलेको नेपाल कम्युनिस्ट पार्टीले होइन, हजारौँ चाहिँ तपाईँको शहीदहरूले रगत बगाएको। आज हाम्रो चाहिँ तपाईँको निर्वाचन परिचालन समितिको संयोजक, त्यति बेलाको जनता कुशल कमान्डर अहिले पनि आज घाइते हुन्छ, घाइते हो त उहाँको चाहिँ शरीरभरि चाहिँ अहिले पनि चाहिँ तपाईँको घाइते अवस्थामा हुनुहुन्छ, गोलीको छर्रा छ। त्यसै आएको यो चाहिँ तपाईँको बल, त्यसै बनेको यो 2072 को संविधान, त्यसै प्राप्त गरेको समानुपातिक समावेशिता, यो चाहिँ नि आज अहिले शब्दको कुरा गर्नेहरूले चाहिँ त्यसको अर्थ बुझ्छन्। जसले जस महिना चाहिँ गर्भमा बोकेर 9 महिना गर्भमा बोकेर सन्तान जन्माउँछ ती आमालाई थाहा हुन्छ प्रसव पीडा के हो, सन्तानको मोह के हो। अर्काको छोराछोरी ल्याएर चाहिँ एकछिन चाहिँ 5 रुपियाँको चक्लेट किनेर म त नानीको आमा भएको अनुभूति गरेँ भनेर हुन्छ, त्यो प्रसव पीडा चाहिँ अनुभूति हुनु पर्दैन। त्यसो भएर यो संविधानप्रति, यो व्यवस्थाप्रति कसैलाई माया छ भने त्यो हामीलाई माया छ। मैले चाहिँ सैद्धान्तिक राजनीतिक रूपमा चाहिँ म यो कुरा राख्न चाहन्छु। त्यसो भएर मैले अस्ति खुल्ला भन्ने गरेको छु, अराजकता मन पराउनेहरू, सुनसरी क्षेत्र नम्बरको विकास समृद्धि मन नपराउनेहरूले हर्क साम्पाङको लागि खुल्ला खुल्ला भोट मागे हुन्छ। तर विकास समृद्धि चाहनेहरूले होइन, एकता चाहनेहरूले, त्यो कङ्ग्रेसको होस्, त्यो एमालेको होस्, त्यो राप्रपाको, रासपाको होस्, एक भोट चाहिँ उसको पार्टीलाई समानुपातिक हाल्यो भने त फरक परेन। तर प्रत्यक्षमा चाहिँ तारामा मत हाल्ने, पार्टीले हाल्नु परेन, उहाँको सिद्धान्त आफ्नो आउँछ, तारामा मतदान गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो धरान सुनसरीको क्षेत्रमा एकको विकास समृद्धिका निम्ति, अराजकतालाई परास्त गर्नका निम्ति, एकता र सद्भाव कायम गर्नका निम्ति आवश्यक छ भन्ने। अर्को कुरा, तपाईँहरूसँग मेरो सम्बन्ध भनेको भोट आउँदाखेरि चाहिँ कोट्याउँदै नचिने पनि नमस्ते नमस्ते गर्ने सम्बन्ध होइन। तपाईँ चुनावमा हेर्नुहोस् त, जो पनि आउँछन् खुट्टे ढोला जस्तो गर्छन्, कोही आउँछ ऋषि धमला जस्तो चाहिँ उहाँ बारीमै गएर चाहिँ घरि चाहिँ उहाँ के काट्दैला जस्तो बोक्दैला जस्तो गर्छ, भाँडा मल्दैछ भने भाँडै मल्दैला जस्तो गर्छ। कलाकारी त सधैँ आएर मल्दा हुन्थ्यो नि, कोट्याएर आमा नमस्ते भन्छ, चुनाव सकेपछि नमस्ते पनि छैन, विकास पनि छैन। चुनाव अगाडि त्यो मुखले सबै गरिदिन्छ, चुनाव सकेपछि हातले केही पनि गर्दैन। त्यस्तो परिस्थिति छ नि त। यही सुनसरी क्षेत्रमा त्यस्तो भएर अहिले हामी जस्ता मान्छे भोट माग्दा पनि त पनि चुनाव सकेपछि नआउनु त होला नि, अहिले चाहिँ चेब्रो पार्दै चाहिँ गुलियो कुरा गर्दै आउने, पछि चुनाव सकेपछि तपाईँ आउनुहोस् भन्छ, त्यसो भन्नुहुन्छ। किन भन्दाखेरि त सबैले त्यस्तै गरेको छ, अहिले मलाई पनि त्यस्तो देख्नुहुन्छ नि त। मैले भने मसँग मेरो तपाईँसँग भनेको सम्बन्ध भनेको मलामी जन्तीको सम्बन्ध हो, सुख र दुःखको सम्बन्ध हो। म चुनाव हारे पनि यहीँ हुन्छु, तपाईँहरूको बिचमा आउँछु, जित्दा पनि यहीँ हुन्छु, म तपाईँहरूको बिचमा आउँछु। म चुनाव लड्नलाई कहीँबाट अहिले भर्खर बहस गरेर आएको होइन नि, अहिले भर्खर कोठा खोज्दै चाहिँ त्यो कोठा भाडा लिएर चाहिँ आएको होइन नि त। म त मेरो घर व्यवहार यहीँ छ, म यहीँ जन्मेको, म यहीँ हुर्केको, म यहीँ पढेको, म यहीँ बढेको। धेरै जसो मान्छेले मलाई चिन्नुहुन्छ, म धेरै जसो मान्छेलाई चिन्छु। यो चुनाव मात्रै हाम्रो भेट हुँदैन नि। भोलि तपाईँको घरमा के दुःख पर्दा चाहिँ म आइपुग्छु, मेरो घरमा के दुःख पर्दा तपाईँ आइपुग्नुहुन्छ। तपाईँको घरमा सुखको कार्य हुँदा, खुसीको कार्य हुँदा मेरो घरमा कार्ड आउँछ, मेरो घरमा केही चाहिँ सुखको कार्यक्रम हुँदा तपाईँको घरमा चाहिँ शुभ कार्यक्रम हुँदा तपाईँको घरमा कार्ड आउँछ। हाम्रो सम्बन्ध त्यो हो नि त, हाम्रो सम्बन्ध मलामी जन्तीको। यहाँ केही उम्मेदवार छन्, चुनाव लड्नलाई भर्खर आएर बसेका छन्, हाम्रो युवाहरू कुरा बुझ्दैनन्, ट्याङ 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 भन्छ, घन्टी बजाएको राम्रो तर मन्दिरमा बजाएको राम्रो, चुनावमा बजायो भने त बिग्रियो। मेरो प्रश्न कुरा छ होइन। त्यसो भएर अब अहिले चाहिँ अर्को उम्मेदवार हुनुहुन्छ, फाप्पा र फुपू गर्नु तपाईँलाई थाहा छ, तपाईँ हामीले भेट्न सक्छौँ? त्यो चाहिँ साँडे गोरु हुन्छ नि, त्यहाँदेखि तपाईँको चाहिँ पहिला पहिलादेखि त अहिले धर्म छैन, हान्ने साँडे गोरु जस्तो फप्पा र फुपू गर्नुहुन्छ, छेउमा मान्छे जान सकिँदैन। त्यस्तो उम्मेदवारलाई भोट हालेर काम छ होइन? झगडा गुण मात्रै छ हेर्नु, राम्रो संसारमा कसैलाई भनेको सुनेको छैन। केपी खराब, शेरबहादुर खराब, गगन खराब, रवि खराब, तपाईँको बालन खराब। संसारमा को राम्रो भने मै राम्रो, को जान्ने मै जान्ने, सबै मै। अब सबै कुरा हामीलाई एक्लोलाई आउँछ? अहिले पकाउने कुरा गऱ्यो भने को को जान्ने नि, हामीभन्दा त हामीलाई आउँदैन होइन। अब पत्रकारिता कुरा गर्ने भने पत्रकार साथीले जान्ने नि, हामीलाई त आउँदैन होइन। खिच्ने कुरा गऱ्यो भने तपाईँको चाहिँ क्यामेरामा जान्ने होला नि। सबैको विषयगत क्षेत्र हुन्छ नि, तपाईँहरूको क्षेत्रमा तपाईँहरू विज्ञ हो, तपाईँहरूको सल्लाह सुझाव लिने होला मैले है। त्यसो भएर सबै मान्छे सबै क्षेत्रको विज्ञ हुन सक्दैन। मैले तपाईँलाई यति कुरा राखेँ। सुनसरी क्षेत्रमा रहेको विकासका निम्ति मैले भनेको छु, धरान, यो धरान, बरा क्षेत्र र रामधुनी तिनवटा खालका चाहिँ भूगोल र यसको बसोबास र आवश्यकता विशेषता छन्। यसलाई तिन ढङ्गले बुझ्नुपर्छ। धरानको बेग्लै आवश्यकता छ। धरानको पहिलो आवश्यकता भनेको यहाँको एकता र सद्भावै, एकता र सद्भाव कायम गर्नु छ पहिलो आवश्यकता भनेको।
छौँ। तर हामीले आज गल्ती गऱ्यौँ भने अबको 5 वर्षभित्र बन्ने सेउती खोलाको तटबन्धन र कोरिडोर बन्नेवाला छैन। किन त्यस्तै मान्छे जित्यो भने बन्ला त? घन्टीबाट उठ्नुभएको उम्मेदवारले जित्नुभयो भने बन्ला त? जो के छ त भन्दाखेरि एउटा पर्यटक उम्मेदवारको रूपमा हुनुहुन्छ। माटोबाट जित्ने चाहिँ उम्मेदवार भएको उम्मेदवारले जित्नु भने बन्ला त? जसले यो भूगोलको बारे थाहा छैन, जसले के छ त भन्दाखेरि वल्लो डाँडा र पल्लो डाँडाको विभेदको कुरा गर्नुहुन्छ, एउटा समुदाय र अर्को समुदाय बिच चाहिँ अतिवादको कुरा गर्नुहुन्छ, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, त्यहाँबाट सम्भव होला त? सम्भव छैन। त्यसले गर्दाखेरि भूगोल र मन जोड्ने उम्मेदवार मनोज भट्टराईलाई जिताउनु सुनसरी क्षेत्र नम्बर 1 को मतदाताहरूको पहिलो दायित्व हो। उहाँहरूले यो कुरा बुझ्नु भएको छ। यसरी हामी भूगोल जोड्दैछौँ, यसरी हामी मन जोड्दैछौँ। त्यो मन र भूगोल जोडेर सुनसरी 1 नम्बर क्षेत्रको विकास र समृद्धि हामी हासिल गर्दैछौँ। त्यो कारणले गर्दाखेरि युवा साथीहरू आज जो प्रवेश गर्दै हुनुहुन्छ, तपाईँ हामीले हाम्रो भविष्य सोचौँ। अब यो मदन भण्डारी हाइवे 5 वर्षभित्र सम्पन्न गर्ने, होइन, तमोर कोरिडोर सम्पन्न गर्ने, सर्दु कोरिडोर सम्पन्न गर्ने, हाम्रा चाहिँ विकासका सम्पूर्ण योजनाहरूमा लाग्ने त्यो अनुभव पनि चाहियो। त्यसका लागि प्रशासनमा कसरी भूमिका खेल्ने, त्यसका लागि सरकारमा कसरी भूमिका खेल्ने, त्यो अनुभव र सबैलाई जोड्न सक्यो भने मात्रै हाम्रो विकास, यो क्षेत्रको विकास सम्भव छ। हामीले चाहिँ खेल मैदानहरूको निर्माण गर्ने, हामीले चाहिँ अरू चाहिँ सामाजिक कार्यक्रमहरू सञ्चालन गर्ने, पर्यटनका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसका लागि यो भूगोल बुझेको मान्छे चाहियो, त्यसका लागि हाम्रो भावना बुझेको मान्छे चाहियो, त्यसका लागि तपाईँको दुःख बुझ्ने मान्छे चाहियो, होइन, अर्को साथीको सुख बुझ्ने मान्छे चाहियो, हामी सबैलाई जोड्ने मान्छे चाहियो। र यसरी जोड्ने मान्छे मनोज भट्टराई तपाईँ हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मनोज भट्टराईलाई यो कारणले हामीले विजय हासिल गराउनुपर्छ, अनि मात्रै हामी सुनसरीको विकास र समृद्धि सुनिश्चित गर्न सक्छौँ। म तपाईँहरू सम्पूर्ण युवा साथीहरूलाई यति कुरा राखेर हाम्रो भविष्यको लागि, हाम्रा सन्ततिको भविष्यको लागि, हाम्रो गाउँको भविष्यको लागि, हाम्रो टोलको भविष्यको लागि, हाम्रो वडाको भविष्यको लागि, बक्लौरीको भविष्यको लागि, बराहको भविष्यको लागि, भरोलको भविष्यको लागि, धरानको भविष्यको लागि मनोज भट्टराई हाम्रो एक मात्रै साझा उम्मेदवार हो। सबै पार्टीका साथीहरूले यसपालि मनोज भट्टराईले भोट हाल्दै हुनुहुन्छ। यही सन्देश साथीहरूले सबै हामीले पुर्याउँ, घर घरमा पुर्याउँ। यति कुरा तपाईँलाई राखेर मेरो कुरा टुङ्गाउन चाहन्छु। हस्त अभिवादन, नमस्कार।
लाजै मर्नु छ। हेर्नुहोस्, हाम्रो मेयरले खानेपानी चाहिँ नि म हुन्जेल आयो, त्यसपछि आउनु छोडो भन्थ्यो पूर्व मेयर साहबले। पानी आफैसँग बोकेर लगाएको जस्तो कुरा गर्छन्, घरतिर बोक्नु सक्दैछन्, करोड लिटर बोक्ने ट्याङ्की चाहिँ के आउने छ। म हुन्जेल आइरहेको थियो, त्यसपछि आउनु छोडो भन्ने कस्तो खालको पानी ल्याएको रहेछ मान्छेसँग कुट्ने खालको होइन। भोट माग्न पनि पानीसँगै जान्छ कि क्या, हाम्रो घरतिर आउँदैन, कस्तो खालको पानी ल्याएको रहेछ। त्यो भएर अब कुनै पनि उम्मेदवारले खानेपानीको नाममा राजनीति गर्न नपरोस्। नेपाल सरकार पैसा दिन्छु खानेपानी समस्या हल गर भनेर मन्त्री कुद्दै आउँछ, हाम्रो चाहिँ पूर्व मेयर भाइको हो भाइ गर्नुहुन्छ। तपाईँले देख्नुभयो पत्रकार साथी पनि हुन्थ्यो, एउटा मन्त्री आएर चाहिँ पैसा दिन्छु हजुर भन्छ, हाम्रो मेयर भाइको भाइ गर्नु। अब केन्द्रीय सरकारद्वारा बजेट व्यवस्थापन गरेर खानेपानीको दीर्घकालीन हल गर्ने। अर्को निर्वाचनमा कुनै पार्टीको उम्मेदवारले पनि खानेपानी ल्याइदिन्छु मलाई भोट they भन्न परोस्, त्यो दोस्रो कुरा हो। तेस्रो कुरा यहाँको सरसफाइको व्यवस्थापन गर्ने। यी पत्र गएपछि धुवाएर चाहिँ नाक पनि सक्नु भएन त, सफा छ भनेको छ त तपाईँको त्यो मेन रोडदेखि सेउती सबै चाहिँ फोहोरै फोहोर छ। हाम्रो फोहोर गएर उहाँ चाहिँ बक्लौरीको चाहिँ धानबारी बोरी बोतल र चाहिँ फ्रुटीको बोतल छ, अस्ति एक ट्र्याक्टर ल्याएर फाल्दै होला त्यहाँको किसानले, होइन। ल्यान्डफिल्ड साइडको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्ने, दीर्घकालीन रूपमा सरसफाइको व्यवस्थापन गर्ने। अर्को 4 नम्बर वाडालाई तपाईँको चाहिँ धरान उपमहानगरपालिका त भयो, कहिलेकाहीँ चाहिँ यसो जानु त हिँड्न बाइक कुदाउन सकिन्छ। त्यसो भएर बसन्तार, हाडे, हर्दिया, तेलनपुर हुँदै कन्या पोखरीसम्म चाहिँ सडक स्तरोन्नति गरेर कालोपत्रे सडक पुर्याउने, चिनाडाँडासम्म धरानदेखि चिनाडाँडा कालोपत्रे सडक पुर्याउने, विष्णुपादुका भन्ज्याङदेखि चियाबारी सूर्यकुण्ड हुँदै बरासत्र चाहिँ कालोपत्रे सडक पुर्याउने स्तरोन्नति गरेर बाङ्गेबाट नडासम्म नडा हुँदै चाहिँ धरानसम्म सडक चाहिँ ठोक्काउने, तपाईँको चाहिँ पुलादेखि चाहिँ कालोमन्दर हुँदै तिनकुने हुँदै भलतौरी हुँदै कुम्या हुँदै धरानसम्म सडक जोड्ने र तल चाहिँ 6 र 7 हुँदै हरियाली पञ्चायत हुँदै हरियाली हुँदै यो सडक चाहिँ तपाईँको धरान जोड्ने। यति गरेपछि सुनसरी क्षेत्र नम्बर 1 जहाँबाट पनि आधी घन्टा पुगिन्छ। त्यही भनेको मैले चाहिँ नि म भूगोल र मन जोड्नलाई आएको हुँ, अनि मेरो उम्मेदवारी भूगोल र मन जोड्न हो। नभए तलतिरका जनताले जङ्गल पारीको 7वटा वार्डले जहिले उम्मेदवार पनि धरानबाट दिने, मन पनि नजोडिने, भूगोल पनि नजोडिने, त्यो समस्यालाई मुक्त गर्नका निम्ति मेरो उम्मेदवारी। त्यसो युवा साथीहरूलाई पनि मेरो आग्रह छ, युवा साथीहरूले चाहिँ यो निर्वाचनलाई सामान्य निर्वाचन, एउटा व्यक्ति हार्न जित्ने कुरासँग होइन, यो निर्वाचन चाहिँ नि तपाईँ हाम्रो सुनसरी क्षेत्र नम्बरको भाग्य र भविष्य बदल्ने कुरासँग हेर्नुपर्छ। एक ठान चाहिँ सांसदको जित्छ र हार्न मतलब होइन, म हार्दा पनि मलाई फरक पर्दैन, म जित्दा पनि फरक पर्दैन, व्यक्तिगत कुरा गर्नुहुन्छ भने के फरक पर्छ चाहिँ एउटा मान्छेलाई व्यक्ति हार्नु। तर सुनसरी क्षेत्र नम्बरको विकास समृद्धि हार्नु हुँदैन, यहाँको एकता र सद्भाव हार्नु हुँदैन, यहाँको सत्य र चाहिँ न्याय हार्नु हुँदैन। यदि सत्य र न्याय हार्यो भने सत्यको पक्षमा र न्यायको पक्षमा हिँड्नेहरूको चाहिँ मनोबल चाहिँ गिर्छ। त्यसो भएर चाहिँ यसपालिको निर्वाचन यो चाहिँ पार्टी सिस्टममा चाहिँ म चाहिँ रुख बोकेर, म सूर्य बोकेर, म चाहिँ कोही के बोकेर भन्ने छैन। यसपालिको निर्वाचन सिधा सिधी दोहोरो हुन्छ होइन, सबैले त्यसरी मतदान गर्नुपर्छ र मतदान त्यसरी नै हुन्छ। र चाहिँ तपाईँको फागुनको 21 गते सुनसरी क्षेत्र नम्बर 1 को चाहिँ विकास समितिले विजय प्राप्त गर्छ। फागुन 21 गते चाहिँ तपाईँको एकता र सद्भावले विजय प्राप्त गर्छ, न्याय र सत्यले विजय प्राप्त गर्छ। त्यसको नेतृत्व हामीले गरेको हुनाले मनोज भट्टराई र तारा चुनाव चिन्हले चाहिँ विजय प्राप्त गर्छ। यो कुरामा काहीँ शङ्का नरहनुहोस्, तपाईँहरू गतिशील हुनुहोस्। 21 गते पछाडि फेरि हामी चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को विकास समितिले जितेको चाहिँ विजय उत्सवमा भेट्ने बाचाका साथ तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, अभिवादन। विष्णु
चिन्तन हाम्रा नेपाली कम्युनिस्ट पार्टीका अहिले 1 नम्बर क्षेत्रका उम्मेदवार प्रतिस्पर्धी, प्रथम प्रतिस्पर्धी कमरेड मनोज भट्टराई, हाम्रो पार्टीका प्रदेशका नेता कमरेड चोप्लुङ, युवाका नेता हाम्रो केन्द्रीय नेता श्री सुब्बा, रोमन राई लगायतका अन्य सबै युवा साथीहरू, पत्रकार मित्रहरू, युवा साथीहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्छु।
रेडी भयो कार्यक्रम निस्किहाल्ने गर्छ।
सन्दर्भ धेरै कुरा आइसक्यो। हाम्रो कमरेड चोप्लुङले हेलो पर्दैन, हेलो, र हाम्रो प्रत्यक्ष उम्मेदवार सम्मले भनिसक्दाखेरि चाहिँ सबै युवा साथीहरूले कुरा चाहिँ बुझि नै सक्नुभयो। अब बोल्यो भने त्यो तितो भएर फेरि अब के खायो के खायो भने थाहा हुन्छ, त्यो थाहै हुँदैन। मुख्य कुरा के भने यो चुनावको विषयको कुरा उम्मेदवारज्यूले भनिसक्नुभयो के को लागि भन्ने कुरा, र युवाहरूले विशेष गरेर ध्यान आकर्षण गर्नुपर्ने कुरा के छ भने युवाहरू हामी जन्म्यौँ, हामीलाई जन्म पायौँ हामीले र बढ्यौँ होइन, हामी बढेर युवा भइसक्यौँ र अब हाम्रो कुरा त युवाबाट माथि उठिसक्यौँ। अब तपाईँ युवाहरूको कुरा गर्दैछु। युवा हुनुको अर्थ के भने समाज र राष्ट्रको विशेष अङ्ग हो, यो विशेष कर्तव्य बोध गर्ने निकाय हो जनशक्तिको हिसाबले गर्दा। त्यही युवासँग के छ? शारीरिक तागत छ। युवासँग के हुन्छ? मानसिक तागत हुन्छ। मानसिक तागत र शारीरिक तागतको फ्युजनबाट समाज र राष्ट्रलाई योगदान पुग्ने होइन, त्यो खालको चाहिँ कार्यक्रमहरू सोच्ने, सेवाका कुराहरू सोच्ने, नयाँ नयाँ कुराहरू सोच्ने र त्यसलाई योजनामा ढाल्ने र कार्यान्वयनमा जाने र अरूलाई पनि त्यो चाहिँ योजना बुझाउने, काम गर्न प्रेरित गर्ने र उचित परिणाम निकालेर समाज र राष्ट्रको लागि विशेष योगदान परिणाममुखी बनाउने, योगदानमा परिणाममुखी बनाउने यो कर्तव्य बोध युवाहरूले गर्ने हो। त्यसैले गर्दा को युवाहरू को पार्टीमा जाने, कहिले कता जाने, को दाइकोमा जाने, को दिदीकोमा जाने भन्ने कुराले के हुन्छ भने त्यसले अर्थ राख्दैन। हाम्रो कर्तव्य बोधको कुरामा विशेष गरेर जोड दिनुपर्छ, ध्यान दिनुपर्छ। हामी युवाहरू छरपष्ट भयौँ, समय बितायौँ, कसको कुरा खास ध्यान दिँदैनौँ, राजनीतिक कुरा, देशको राजनीतिक व्यवस्थाको बारेमा सोचबुझ राखेनौँ भने देश यसरी नै उँधो लाग्दै जान्छ। र खराब मान्छेहरूले जे जे गर्यो, नाटक चटकी जे गर्छ त्यही कुरा सत्य लाग्छ र मान्छेहरू उतातिर जान्छन्, बुढापाकाहरू उतातिर जान्छन्। सकिन्छ, अब नगर्नु, बन्द गरिदियो त सकिन्छ। यसले गर्दाखेरि के हो भने हामीले अहिले विशेष गरेर 84मा हुनुपर्ने चुनाव अहिले 82मा भइरहेको छ। यो कारण भनेको राम्रो गर्नुपर्ने, व्यवस्था राम्रो ल्याउनु पर्ने, योजना राम्रो ल्याउनु पर्ने होइन, समाजको लागि अगाडि बढाउनु पर्ने, समाजको लागि हुँदो गर्नुपर्ने, विकास समृद्धिकोतिर लैजानु पर्ने, देशभक्ति बनाउनु पर्ने, त्यस्तो खालको पहिलो कुरा के हुनु पर्यो? शिक्षा व्यवस्था हुनु पर्यो। शिक्षा नीति त्यस्तो बनाउनु पर्यो। त्यो घर घरमा बाट संस्कारको विकास गर्दै गर्दै अनि स्कुलमा गएर केन्द्रीकरण हुनुपर्ने।
भन भन
स्कुलमा गइसकेपछि घरमा हाम्रो घरको संस्कार छ, घरको नीति रीति छ होइन।
गराइसकेको
हामी घरको चलनअनुसार हामी बाउ आमा दिदी दाजु जसलाई मान्छौँ, आफन्त आफूभन्दा ठुलो सानोमा हामी सत्कार गर्छौँ, सद्भाव गर्छौँ, त्यो हाम्रो संस्कारिक शिक्षा हो त्यो। अब यो संस्कारी शिक्षा त आफ्नो पारिवारिक छ, जाति स्तरमा छ, पारिवारिक स्तरमा छ। तर जब हामी स्कुल शिक्षामा जान्छौँ, शिक्षालयमा जान्छौँ, स्कुलमा जान्छौँ, अनि समग्र समाजको बारेमा र देशको बारेमा त्यहाँ ज्ञान केन्द्रित हुन्छ।
त्यसको लागि चाहिँ राज्यले त्यो खालको शिक्षा व्यवस्था गरिनुपर्छ। त्यस्तो खालको शिक्षा व्यवस्था नगर्ने, युवाहरूलाई भ्रष्टीकरण गरिदिने, होइन, अत्यन्तै चाहिँ अलमलमा पारिदिने, अलिअलि सक्नेले विदेश जान चाहिँ बाध्य गराइदिने, पलायन गराइदिने, यही कुराहरूबाट यो देशमा समस्या भएर गएको भदौमा 23 गते जेन्जीको नाममा विद्रोह भयो, जेन्जी विद्रोह भयो। 24 गते विध्वंसको घटना भयो, देश सबै जल्यो। त्यसो गर्दा यो सबै समस्याहरूको परिस्थितिबाट के आयो भन्दा 84मा हुनुपर्ने चुनाव अहिले 82मा हुँदैछ। यो 82मा चुनाव हुनुको कारण भनेको देशको राजनीतिक स्थिति अहिले शून्य जस्तो छ। अब कसले हात लिने? अघि हामीले भने जस्तो देशभक्तिहरूले, समाजवादीहरूले, होइन, एकताका पक्षधरहरूले निर्वाचनमा चाहिँ बढी मत ल्याएर प्रतिनिधि बढी भएर संसदमा प्रतिनिधि सभामा बढी सङ्ख्या त्यहाँ बहुमत ल्याएर यो देशको चाहिँ स्थिति समृद्धितिर लैजाने, एकतातिर लैजाने, स्वाधीनतातिर लैजाने र सारा युवाहरूलाई रोजगारतिर लैजाने, त्यो यो रोजगारतिर लैजाने खालको नयाँ शिक्षा व्यवस्था गर्ने कि अब विदेशीहरूले चाहिँ चल्खे गर्ने, यतै नचाउँछ उतै नचाउँछ, उतै फुटाउँछ उतै जुझाउँछ र यस्तै खालको अस्तव्यस्त बनाउने, अनि यसबाट त फलानालाई गर्छ भनेर पोहोर दिएको त्यसले खत्तम गर्यो, अब त यो अर्कोलाई दिने, मान्छे चिन्दैन, त्यसको स्वभाव चिन्दैन, त्यसको शैली पनि चिन्दैन, त्यसको केन्द्रीय योजना के छ त्यो पनि थाहा छैन, राजनीतिक योजना पनि थाहा छैन, अब नयाँलाई दिने भनेको छ, नयाँलाई दिने भनेको छ। अहिले हाम्रो धरानमा के भयो त? नयाँलाई दिने जाँदा पानी साँच्चै यो अहिलेको धरानको सरकारले लिएरै खाएको हो त? म संविधान सभामा हुँदाखेरि ल्याएको चाहिँ त्यो चाहिँ करोडौँ अरबको बजेट चाहिँ के हो त? त्यो डिप बोर्डिङहरू गरेको कुरा चाहिँ के हो त्यो? अरे माथिको चाहिँ बगुवा पानीहरू बोकेका पानीहरूलाई केन्द्रीकरण गरेर लिएको कुरा चाहिँ कहाँ गयो हिसाब किताब? अनि अहिले पानी किन पुग्दैन फेरि अझै? अनि खालि पानीको कुरा ल्याउने बाहिर बाहिर चाहिँ पानी पुग्यो, अहिले घर घरमा पानी किन छैन? एउटा व्यवसाय, एउटा कफी क्याफेले दिनमा हजारौँ चाहिँ लिटर पानी किन किन्नु परेको छ? एउटा क्याफेले पानी मिटरबाट आएको पानीले एक छिन पनि पुग्दैन, ट्याङ्कीबाट ट्याङ्कर किन्नुपर्छ। त्यो तपाईँहरू युवाहरूले सहज गर्नुहोस् त, त्यो युवाको दायित्व हो। हो त पानी यहाँ धरानमा प्रशस्ति छ त। अलिकति होटल व्यवसायमा गएर तपाईँहरू भोलि नै लुक गरेर रिसर्च गर्नुहोस् त, कार्यवेदन गरेर पानी छ धरानमा, प्रशस्ति खानेपानी व्यवस्था भएको छ, पानी त छ धरानमा, तर व्यवस्थापन छैन। त्यसैले व्यवस्थापन नगर्ने, हल्ला मात्रै गर्ने समस्या छ। यो कुराको पनि गहिरो बोध ज्ञान राख्नु पर्यो युवाहरूले। त्यसैले युवाहरूको दायित्व कर्तव्य भनेको चाहिँ यो समाजको लागि, यो मुलुकको लागि भन्ने कुरातिर बढी गम्भीर हुन र त्यो गम्भीर चाहिँ अब चाहिँ हुँदै एकताबद्ध, यसरी नै एकताबद्ध हुँदै नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय राष्ट्रिय राजनीतिक सन्दर्भसँग जोडिँदै अनि स्थानीय तहको विषयवस्तुहरू हल गर्दै नीति नियमहरूलाई अगाडि बढाउनको निम्ति अहिले नेपाली कम्युनिस्ट पार्टीको सारा उम्मेदवारहरूलाई देशैभरिबाट जिताउनु छ। यो सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार मनोज भट्टराईलाई चुनाव चिन्ह तारामा मतदान गरेर अत्यधिक बहुमतले विजय गराउनको निम्ति अहिले अघि मैले भनेको सारा विषयवस्तुहरूको चाहिँ जिम्मेदारी तपाईँ युवाहरूको काँधमा भएकोले गर्दा यो जिम्मेदारी यहाँहरूबाट पुरा हुनेछ भन्ने कुराको हामीले एकदम विश्वास राखेका छौँ। यही भरोसाको चाहिँ अब यहाँहरूबाट हामी राख्दै हाम्रो निर्वाचन क्षेत्रको चाहिँ परिचालन समितिको तर्फबाट हाम्रो विशेष गरी उम्मेदवारज्यूले नै भनिसक्नुभयो, उम्मेदवारको पनि मन भावना सबैतिरबाट यहाँको सबै हिसाबले यहाँहरूबाट हामीले भरोसाका साथ यहाँहरूसँग अब हामीले आम्ने सामने गऱ्यौँ, भेला भयौँ र यहाँहरूलाई हामी स्वागत पनि अब चाहिँ गर्न चाहन्छु, हामी खुसी पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरू आजबाट विशेष जिम्मेदारीको कार्यभार सम्हाल्ने अठोट लिएर आउनुभएको छ भन्ने हामीलाई विश्वास भरोसा दिनु पनि भएको छ। यही भरोसा विश्वास आशा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। रोमन राईज्यूलाई चाहिँ नि पार्टी प्रवेशका लागि वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
स्वागत गर्दै म यहाँनिर सरसर्ती नाम वाचन गर्छु। यहाँहरू चाहिँ लामबद्ध भएर अगाडि आएर हाम्रो आजको प्रमुख अतिथिज्यूबाट चाहिँ खदा र अबिर लाएर चाहिँ यहाँहरू प्रवेश गरिदिनको लागि पनि अनुरोध गर्दै म यहाँनिर वाचन गर्न चाहन्छु र छुटेको साथीहरू कोही छ भने पनि नाम टिपाउनु होला भन्दै म सर्वप्रथम चाहिँ शिला लिम्बूज्यूलाई चाहिँ म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अनि एकजनाले अबिर एकजनाले खादा दिउँ न। यहाँ छ, उताबाट आउनु,
त्यस्तै गरी अञ्जना राई,
त्यसरी उताबाट आउनु है त, त्यहाँ गरौँ भने उताबाट आउनुहोस् है, उताबाट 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 आउनु न, उताबाट यता आउनु न। हो त्यसरी, हो त्यसरी, हो,
आशा मादे,
हो, त्यसरी आउनुहोस् है।
युगल लिम्बू, सरोज, बिरु लिम्बू, राजेश लमगादी, राजेश बम्बाजी, सुदीप लिम्बू,
ल
सुमन लिम्बू,
ताली कन्टिन्यू है त,
सुमन लिम्बू, तेज लिम्बू, तेज लिम्बू, दिपेन लिम्बू, रुबिन, रुबिन, भानु लिम्बू, सुस्मिता तामाङ, युग लिम्बू, युग लिम्बू, सागर मगर र अभिषेक गजमेर।
यता हो ताली ताली साथीहरू।
यहाँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै यो कार्यक्रम पनि आजको यो हाम्रो प्रवेश कार्यक्रम यहीँनिर
फोटो खिचाउँ है सबैलाई,
सबैजनालाई बोलाउँदै यता।
लाइन लाग्दिनु त।
कृपया सबैजनाले ताली बजाइदिनु होला। शरण विक, शरण विक, नरु राई, नरु राई, लक्कु राई।
नेपाली कम्युनिस्ट पार्टीको सदस्य भइसकेको कारणले गर्दाखेरि संक्षिप्त शपथ गर्नेछौँ। म भन्दा आफ्नो नाम भन्नु होला अनि मैले जे भन्छु त्यो पछ्याउनु होला है। उठाउनुहोस् त लु, लाल सलाम। म आफ्नो नाम भन्नुहोस्, आफ्नो नाम नेपाली कम्युनिस्ट पार्टीको सदस्य भएको यो क्षणमा नेपाली कम्युनिस्ट पार्टीको रक्तरञ्जित झन्डा सामु उभिएर यो प्रतिबद्धता गर्दछु कि मार्क्सवाद लेनिनवाद को मार्गदर्शनमा रहेर पार्टी, नेपाली जनता, नेपाल राष्ट्रको हितमा निरन्तर प्रतिबद्ध भएर लडिरहने छु। धन्यवाद कमरेडहरू, म नारा लाउँछु। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, Nepali communist party, Nepali communist party, वीर शहीदहरू, वीर शहीदहरू, वीर शहीदहरू। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा? सुनसरी 1 नम्बर क्षेत्र लाल किल्ला, सुनसरी 1 नम्बर क्षेत्र, सुनसरी 1 नम्बर क्षेत्र, भोट केमा, भोट केमा? धन्यवाद कमरेडहरू, लाल सलाम।